काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पनि प्रदेश सरकारको औचित्यमाथि तीखो र गम्भीर प्रश्न उठाएका छन्। विशेष गरी संघ सरकारसँग बेला बेलामा जोरी खोज्ने र सामाजिक सञ्जालमा संघ सरकारलाई प्रश्न र कटु आलोचनाले घेर्दै आएका बालेनले अहिले भने प्रदेश सरकारको आभास आफूले पाउन नसकेको बताएका छन्।
अधिकार लिन पनि सक्ने र दिन पनि सक्ने प्रदेश सरकार चाहिएको प्रमुख बालेन्द्र शाह आफूले संघबाट अधिकार लिन सक्ने र स्थानीय तहलाई बलियो बनाउन अधिकार दिन सक्ने प्रदेश सरकार चाहिएको हो। अहिले यो अवस्थाको आभास हुन सकेन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले भन्नुभयो, स्थानीय सरकारका समस्या संघ सरकारसँगै भन्नुपर्ने भए प्रदेश सरकार किन चाहियो? सुकुम्बासीको समस्या आउँदा पनि संघ सरकार सक्रिय छ। नदी प्रणालीको सुधार तथा पुनर्स्थापनाका विषयमा पनि संघ सरकारकै चासो देखिन्छ। यस्ता विषयमा प्रदेश सरकार नदेखिने ठाउँमा भएपछि यसको के अस्तित्व रहन्छ? स्थानीय तहले गर्ने काममा त प्रदेश सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हो, त्यसो हुन सकेन। प्रदेश सरकारको भूमिकाका विषयमा कुरा गर्दै प्रमुख शाहले भन्नुभयो, प्रदेश सरकार अभिभावक भएर स्थानीय तहलाई सक्षम बनाउन लाग्नुपर्नेमा संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको सक्रियताका विषयमा मुद्दा दायर गरेर बसेको छ। उहाँले प्रदेश सरकारबाट उदार दृष्टिकोणको अपेक्षा गर्नुभयो। आज प्रमुख शाहसँग भेटका लागि आउनुभएका बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालसँग कुराकानीको क्रममा प्रमुख शाहले यस्तो बताउनु भएको हो।
बालेनले स्थानीय तहलाई बलियो बनाउन अधिकार दिन सक्ने प्रदेश सरकार चाहिएको बताएका छन्। आज बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालसँगको भेटमा उनले यस्तो बताएका हुन्। नेपालमा प्रदेश सरकार सेतो हात्ती भयो, राजनैतिक दलहरूका नेता र कार्यकर्ता मात्रै धम्क्याउने ठाउँ बन्यो भन्दै व्यापक असन्तुष्टि, आलोचना र बहस भइरहेका बेला र कतिपयले यसको खारेजीको पनि माग गरिरहेको
उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले अब धेरै कुराहरू सबै थोक भन्न त जान्दिनँ म है। धेरै कुराहरूले अहिले धेरै परिवर्तन गरिसक्नु भयो नि त। देखेको छु म, अब मोबाइलमा देखिरहन्छु, हेरिरहन्छु म नि। उहाँको मुख नभई त अरूले गर्न सकिँदैन नि, होइन र?
उहाँको सोच र काम गर्ने हातहरू भनौँ न एउटा
हो नि। भन्न पर्दाखेरि त उहाँले गर्नुभएको त हो।
सत्य तथ्य सार्वजनिक। सत्य तथ्य सार्वजनिक।
अहिले धेरै परिवर्तन गरिसक्नु भयो नि त। अनि त्यो भएले गर्दाखेरि एकदम देखेको छु मैले, देखेको छु म, अब मोबाइलमा देखिरहन्छु, हेरिरहन्छु म नि। अनि एकदम खुसी लाग्छ। अब यत्रो लुकेर बसेको रहेछ, अहिले देखा पर्यो होइन, यत्रो गर्न सक्नुभयो। एउटा व्यक्तिले भन्नु त होइन हुन त, तर पनि उहाँको मुख नभई त अरूले गर्न सकिँदैन नि, होइन र?
उहाँको सोच र काम गर्ने हातहरू भनौँ न एउटा
हो नि। भन्न पर्दाखेरि त उहाँले गर्नुभएको त हो, अरू कसैले गर्न सकेको थिएन। त्यो लुक्ने ठाउँ लुकिराखेको थियो, एक महिना पनि पुगेको थिएन बुवा।